अनि बाबु के नाम रे तिम्रो?
मेरो राजु घिसिङ।
राजु घिसिङ।
घिसिङ।
अनि यो बाबुको तिम्रो?
प्रबल घिसिङ।
प्रबल घिसिङ।
हजुर।
अनि यो तिमीहरू दुईजनाले यो होटल चलाएको कति भयो त?
एक वर्ष भयो।
एक वर्ष। अनि यति सानै उमेरमा आफै होटल चलाउन कसले प्रेरणा दियो
हजुर,
तिमीहरूलाई? कसले यो चाहिँ के अरे आफैले होटल चलाउनु पर्छ भनेर?
मैले पहिला जब गर्थ्यो, जब गर्दा अनि म कुक थियो,
कुक।
धेरै ठाउँमा कुक गऱ्यो। अब कुक गरेर अब 15-20 हजार 18 हजार स्यालेरीले नपुग्ने हो। 18-20 हजार रुम भाडा तिर्ने कि अब खाने भाडा के गर्ने गर्दा अब त्यो भाडा जोगिएन। अनि यसो चिया पसल राखेको, चिया पसल राख्दा तपाईँको अब चिया यस्तो खाजा साजा नास्ताहरू खाजा राखियो, राख्दा चाहिँ अहिले तपाईँको 80-90 हजार चाहिँ बच्छ हाराहारीमा।
अच्छा। हाराहारी 80-90 हजार कमाइन्छ महिनामा।
हजुर,
स्याबास। अनि बाबुहरूको घर चाहिँ कहाँ नि?
रामेछाप।
रामेछाप। रामेछाप कहाँ? म त पुगेको नि।
रामेछाप दोरम्बा।
दोरम्बा हो। अहो, दोरम्बामा त ठुलो घटना घटेको थियो है, माओवादीहरूले एट्याक गरेको थियो नि त्यहाँ, थुप्रो तामाङहरूलाई नि मार्यो।
हो हो।
अनि अब यो होटल के गर्ने विचार छ त? यो होटल बनाउँदा बनाउँदा पछि छोड्ने हो कि के गर्ने हो कि?
होइन छोड्दैन तर हजुर
के गर्ने विचार छ?
यो छोड्दैन, अझ सकेसम्म योभन्दा ठुलो गर्ने कोसिस छ।
अच्छा। बाबुहरूले कतिसम्म पढेका छौ?
म चाहिँ 11 पढ्दै हो अहिले।
अझ पढ्दै पनि
हजुर, तर म कलेज जाँदैन।
कलेज जाँदै जाँच चाहिँ दिन्छौ?
हजुर,
अच्छा। अनि यो तिमी बाबु?
म त टिप्टेन पढ्छु।
हजुर, टिबेटियन पढ्छौ?
टिप्टेन। हजुर।
ए, कति क्लास?
8।
8मा। Good good. ल ल, खुसी लाग्यो तिमी। यो मसरुम मोमो त मेरो लागि त पहिलोपल्ट चाहिँ लाग्यो हौ। पनिर मोमो त सुनेको होइन। अनि यो तिमीहरू आफैले बनाउँछौ?
हजुर।
यो के, यो मोमो बनाउनलाई उ गरेको?
हजुर।
अच्छा। अब यो मोमो यसलाई के ग्रिल गर्ने?
मसरुम बनाउनु।
होइन यसलाई बोइल गर्छौँ पहिला,
बोइल गर्ने?
पहिला बोइल गरिसकेपछि।
बोइल गरेर पानी निचार्ने, नुन सुन हालेर त्यहाँबाट पुरै काट्ने मसिनो गरेर।
मसिनो काट्ने। ए, त्यो जो जस्तो किमा बनाउने जस्तो पेल्ने त होइन?
होइन होइन,
ए ल, आज यो अचानक यहाँ 17-18 वर्षका सासाना भाइहरूले आफै होटल चलाएको देख्दाखेरि म दङ्ग परेको छु र खुसीको साथमा यी बाबुहरूको इन्टरभ्यू ल्याएको छु र उनीहरूको होटल उनीहरूको भविष्य उत्तरोत्तर प्रगति होस्, चाँडै नै ठुल्ठुलो होटल बनाउँदै 5 स्टार होटल बनाउन सकुन् र हाम्रा समाजले पनि उनीहरूलाई प्रेरणा दिउन् भनेर म यो भिडियो सुट गरेको छु। बाबुहरूलाई गुड लक। खै धन्यवाद भने खै त।
धन्यवाद।
धन्यवाद।
ल।